तपाईँहरूको पार्टी पनि तराई मधेस जागरण अभियान सञ्चालन गरिरहनु भएको थियो। अचानक स्थगित गरेर नेताहरू रातारात काठमाडौँ आइपुग्नुभयो र अहिले चैत 15 को लागि शक्ति प्रदर्शनको समय तोक्नु भएको छ समाजवादी मोर्चाबाट। भनेको यो राजावादीहरूको शक्ति एकाएक चाहिँ किन बढ्यो, के रहेछ कारण?
यिनीहरूलाई अलिअलि डर चाहिँ लाग्यो। अब यिनीहरूलाई ड्याम्मै केही भनौँ, सँगै मार्सी भात खाएको देखिने गरी नदेखिने गरी के के खाएको, यो नि कसरी चाहिँ विरोध गरौँ।
त्रिभुवन विमानस्थल बाहिर पूर्व राजाको स्वागत गर्नलाई त्यत्रो भिड चाहिँ होला। राजावादी शक्तिहरू, त्यसमा राजनीति गरेका शक्तिहरूले त्यो जनमतमा पनि देखिएको थियो, सहकार्य भयो, गणतन्त्रवादीहरूकै मत पनि पाए, त्यो फरक विषय रह्यो होला। तर त्यत्तिको जनसागर नै उभिन पुग्नुपर्ने अवस्थामा चाहिँ किन पुर्याइएछ, यसको कारण चाहिँ के हुन सक्छ?
अब राजा नै चाहने हो भने त बरु किराँती राजा थिए पहिला नेपालमा, मगर राजा थिए उता गोर्खातिर होइन, अब उता लिम्बू राजा थिए पूर्वतिर, खस राजा थिए उता चाहिँ कर्णालीतिर, राजा त ती थिए त। तिनीहरूको वंश बरु होला, शाहवंश त सिद्धिगयो नि। वैकल्पिक शक्ति भनेको अब जनतन्त्र हो। हिजो राजाले प्रजातन्त्र भने, अहिले हामीले लोकतन्त्र भन्यौँ। अब यस्तै गरी बिग्रिरह्यो भने अब हुन्छ जनतन्त्र। बेइमानी हो नि, जनताले चुनेको प्रतिनिधिलाई त जनताले हाँक्न पर्यो नि, चुन्ने जनता हाँक्ने दल। हेर्नुहोस् त, एउटा कर्मचारी लोड सेडिङ हुँदैन मलाई अधिकारले भन्छ, मन्त्री यो लोड सेडिङ नगराइ छाड्दिनँ म भने जस्तो कुरो गर्छ। यो भारतले गर्दाखेरि लोड सेडिङ नभए भन्छ, उतातिर गुणगान गाउँछ।
धन्यवाद उता दिउँ, कहाँ कुलमानलाई दिने भन्ने कुरा भन्नुभयो सगर्व।
अब यस्तो छ, उनीहरूले त दुई तिहाई बहुमत ल्याएर सदनबाट राजतन्त्र माग गर्नु पर्यो, सडकबाट होइन।
जस्तो यो सहकारी ठगी प्रकरण कम्तीमा 60 लाख नेपाली नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको कुरा लामो समयदेखि विचाराधीन छ। केही मान्छेहरू पक्राउ पर्नुभयो, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सांसद पदबाट निलम्बन हुनुहुन्छ।
त्यो रविजी चाहिँ नि यो सहकारी प्रकरणमा ठगी गर्ने ठग नै हो। सबै ठाउँमा माओवादी माथि आउँछ, बढेन भने माओवादी सिद्धिन्छ। अब माओवादीको चाहिँ नि यही चुनाव नै अग्नि परीक्षा हो।
पछिल्लो समयमा राजावादीहरूको सक्रियता बढेपछि गणतन्त्रवादीहरू पनि एकजुट हुन खोजेको हुन् कि अथवा व्यवस्थाको रक्षाको लागि एकजुट हुनुपर्ने आवाजहरू उठिरहेको छ र राजनीतिक बिचमा राजावादीको सक्रियताले छुट्टै चर्चा पाइरहेको छ। त्यो सँगसँगै यो बीचमा मिनी पार्लियामेन्ट भनिने सोभिउ चुनाव पनि सम्पन्न भयो। भलै केही ठाउँहरूमा धाँधलीका कारणले गर्दाखेरि चुनाव हुन बाँकी छ र लगभग लगभग नतिजा सार्वजनिक भइसकेको छ। यो पृष्ठभूमिको बीचमा 25 फागुनमा पूर्व राजाको स्वागतको नाममा राजावादी शक्तिले शक्ति प्रदर्शन गरेपछि सशङ्कित बनेका गणतन्त्रवादीहरूमध्ये समाजवादी मोर्चाले चैत 15 गते शक्ति प्रदर्शन गर्दैछ। यो दुई दशक सत्ताबाट हटेको, राजकाज गुमाएको दुई दशक भन्दा पछाडि जसरी राजावादी शक्तिहरूको कमब्याक हुन खोज्दैछ अथवा हामी त हातमा समातेर पूर्व राजालाई नारायणहिटीमा लगेर राख्ने हौँ भन्ने खालका विचारहरू अभिव्यक्त भइरहेका छन्, संयुक्त आन्दोलनको तयारी भइरहेको छ। जवाफमा गणतन्त्रवादी शक्तिहरू पनि शक्ति प्रदर्शनमा उत्राउनु पर्ने अवस्था किन आयो र यो अवस्थाबाट बाहिर आउनको लागि के गर्नुपर्छ, सरकारको तयारी के छ, गणतन्त्रवादी शक्तिहरू के गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो 25 फागुनमा पूर्व राजाको स्वागतको नाममा जसरी शक्ति प्रदर्शन गरे राजावादीहरूले, त्यसले गणतन्त्रवादीहरूको अलिकति जग नै हल्लाइदिएको जस्तो महसुस भइरहेको छ। त्यो किन पनि भने तपाईँहरूको पार्टी पनि तराई मधेस जागरण अभियान सञ्चालन गरिरहनु भएको थियो, अचानक स्थगित गरेर नेताहरू रातारात काठमाडौँ आइपुग्नुभयो र अहिले चैत 15 को लागि शक्ति प्रदर्शनको समय तोक्नु भएको छ समाजवादी मोर्चाबाट। भनेको यो राजावादीहरूको शक्ति एकाएक चाहिँ किन बढ्यो, के रहेछ कारण?
अब पहिला तपाईँले भन्नुभयो हाम्रो यो तराई मधेस
जागरण अभियान
जागरण अभियान यो कारणले स्थगित भएको होइन, नम्बर 1। यो चाहिँ विद्यार्थी सम्मेलनदेखि लिएर हाम्रो पार्टीको आन्तरिक कुराहरू थिए
त्यो संयोग मात्रै मिल्न गयो त्यसो भए
मिल्न गए। त्यस्तै यो अहिले 15 गते गर्ने भनेको सभा पनि चैत्र 24 गते गर्ने कुरा थियो, पहिल्यै निर्णय नै थियो त्यो
जनआन्दोलन दिवसको दिन
दिवस पारेर। त्यो दिन चाहिँ नि किन गर्ने, त्योभन्दा अगाडि गर्नु पर्यो, किनभने त्यो दिन त जनआन्दोलन दिवस पो मनाउनु पर्यो त, यो त मोर्चाको कार्यक्रम हो।
मोर्चाको गतिविधिको कुरा गर्ने, मोर्चाको आवश्यकताको कुरा गर्ने, मोर्चा किन चाहिया हो, समाजवादी मोर्चा किन चाहिया हो भन्ने, गणतन्त्रात्मक समाजवादी मोर्चाको बारेमा कुरा गर्ने भने नि भयो। यो पनि काकताली नै जस्तै हो, यो खासै टिट फर ट्याट होइन, जस्तालाई तस्तै गर्न खोज्या होइन।
एक दुईवटा पो संयोग मिल्ला त, फेरि त्यो पटक पटक संयोग त कसरी मिल्ला र?
अब मान्छेले होइन पटेको यो दुइटै त्यस्तै हो। अब राजावादीको कुरा आयो, तपाईँले राजावादी भन्ने शब्द मेरो सबै जनतालाई आग्रह छ, राजाको कुनै वाद हुँदैन, त्यो राजनीतिक तत्त्व नै होइन, त्यो कुरो गणतन्त्रवाद हुनसक्छ, राजतन्त्र हुन्छ, राजतन्त्र हो त्यसरी भन्ने बानी बसाल्नु पर्यो।
राजतन्त्र पक्षधर भनौँ न त।
कसले भने नेताले, हाम्रा पार्टीका नेताले। हाम्रा पार्टीका नेताले त आफ्नो बानी पहिला बिगारिहाल्छन्। निकृष्ट राजतन्त्रका अपराधीहरूलाई हाम्रा पार्टीका नेताले मितलाए, साथी बनाए, सँगै सुते, सँगै खाए, अनि त्यसपछि के गरे, आफ्नो पार्टीको कार्यकर्तालाई गलत ल्याएर हटाए, त्यसपछि त्यो ठाउँमा ल्याएर निरङ्कुश राजतन्त्रका हिमायती मतियारहरूलाई त्यो पदमा राखे, उसलाई केन्द्रीय सदस्य बनाए, उम्मेदवार बनाए, होइन, उसलाई चुनाव लडाए, प्रचार गरे, यो राम्रो मान्छे हो, हाम्रो मान्छे हो भने त्यसको फाइदा अहिले चाहिँ नि राजतन्त्रवालाहरूले, निरङ्कुश राजतन्त्रवालाहरूले लिए। त्यसो भएको हुनाले तपाईँले भने जस्तो अलिकति त्यो राजाको आएको दिनको मान्छे देखेर डराए कि जुन भन्नुभयो नि, यिनीहरूले आफूले त्यस्तो गल्ती गरे हुनाले अब झ्याप्पै चाहिँ नि ती निरङ्कुश मण्डले अपराधीहरू भनेर आज भन्ने, हिजो मेरो साथी उल्का मिल्ने भनेर उपप्रधानमन्त्री बनाउने,
राजेन्द्र लिङ्गदेन हिजो अस्ति भर्खरै तपाईँकै पार्टी अध्यक्षको क्याबिनेटमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि सहकार्य गरेर चाहिँ नि के अरे चुनाव लड्ने, तालमेल गरेर चुनाव, आफ्नो पद, आफ्नो पार्टीको पद छोडेर उनीहरूलाई दिने, के का निम्ति भने तुच्छ स्वार्थका निम्ति। के को तुच्छ स्वार्थका निम्ति भने आफू प्रधानमन्त्री हुनको निम्ति, आफू मन्त्री हुनको निम्ति यस्तो गरे, जसको कारणले गर्दा यिनीहरूलाई अलिअलि डर चाहिँ लाग्यो। अब यिनीहरूलाई ड्याम्मै केही भनौँ, सँगै मार्सी भात खाएको देखिने गरी नदेखिने गरी के के खाएको, यो नि कसरी चाहिँ नि विरोध गरौँ, विरोध नगरौँ, यत्रो चाहिँ नि चुनौती दियो हेर भनेर अप्ठ्यारो परे हो। त्यो अप्ठ्यारो अब सप्ठ्यारो भइसक्यो, किनभने गणतन्त्रवादीहरू नेताहरू जो जो थिए तिनीहरूको बिचमा एक त छलफल पनि भयो, अब अलिकति सुध्रेलान् पनि, अबदेखि नगरून् भन्ने मेरो चाहिँ नि आग्रह छ।
जस्तो राज संस्था, निरङ्कुश राज संस्था अथवा पञ्चायती व्यवस्थादेखि 240 वर्षको लेगेसी बोकेर आएको राज संस्थाका धेरै राम्रा या नराम्रा पक्षहरू होलान्, त्यो फरक पाटो रह्यो। राम्रा भन्दा नराम्रा पक्षहरू धेरै भए भनेर जनआन्दोलनको बलमा राज संस्था हटाएको हाम्रो पनि स्मरणमा छ। 2 दशक पनि पुगेको छैन। 2 दशक नपुग्दैमा त्रिभुवन विमानस्थल बाहिर पूर्व राजाको स्वागत गर्नलाई त्यत्रो भिड चाहिँ होला। राजावादी शक्तिहरू, त्यसमा राजनीति गरेका शक्तिहरूले त्यो जनमतमा पनि देखिएको थियो, सहकार्य भयो, गणतन्त्रवादीहरूकै मत पनि पाए, त्यो फरक विषय रह्यो होला। तर त्यत्तिको जनसागर नै उभिन पुग्नुपर्ने अवस्थामा चाहिँ किन पुर्याइएछ, यसको कारण चाहिँ के हुन सक्छ?
अब यसका धेरै कारण छन् है, जस्तो नम्बर 1, निरङ्कुश राजतन्त्रले के के अपराध गर्यो, के के काम गर्यो भनेर नि इतिहास अहिलेको 12 वर्ष माथिको 25 वर्ष मुनिको युवाहरूलाई बताएन। जनयुद्ध किन भएको थियो? काङ्ग्रेस जनयुद्धको नाउँ नभनौँ भन्छ, एमाले जनयुद्धको नाउँ नभनौँ भन्छ, है हो।
सशस्त्र संविधानमै सशस्त्र सङ्घर्ष राखौँ, उहाँहरूले त हिंसै भन्नुभयो नि संसदमा,
अब जनयुद्ध किन भएको थियो अरूले नभने नि माओवादीले त भन्नु पर्थ्यो नि, यो कोर्समा राख्नु पर्थ्यो। नेपालमा जनयुद्ध भएको थियो, के कारणले भएको थियो? नेपालमा राजतन्त्र थियो, त्यो राजतन्त्र कस्तो थियो? जसरी राणातन्त्रको बारे हामीले इतिहास पढ्यौँ नि, त्यस्तै शाहतन्त्रको बारे नि इतिहास चाहियो नि, कोर्समा राख्नु पर्यो त्यो। यो नगरेपछि 12 वर्षदेखि 25 वर्षसम्मका युवाले के ठाने भने बेलायतको राजा जस्तो, जर्मन के अरे उहाँ
कतारको राजा जस्तो।
जापानको राजा जस्तो ठाने। तर यहाँ राजा कस्तो थियो हेर्नुहोस् त। मैले व्यक्तिगत भन्दाखेरि राजा वीरेन्द्र असल हो व्यक्तिगत रूपमा, तर राजा वीरेन्द्रको कालमै भयो सारा अपराध। यो देशको मूर्ति छानी छानिकन क्रिस्चियनहरूलाई बेच्ने काम राजा वीरेन्द्रकै शासनकालमा भयो। हेर्नुहोस् त, राजा वीरेन्द्रकै शासनकालमा पञ्चायत व्यवस्था जिताउन, बहुदलीय व्यवस्था हराउन को निम्ति नेपालको चारकोसे झाडी झ्याम्मै खत्तम पारियो। ठुलो चारकोसे झाडी, त्यो जङ्गल सखाप भयो सूर्यबहादुर थापाको नेतृत्वमा, राजाको नेतृत्वमा। यो वीरेन्द्र महाराजकै पालामा भयो। त्यस्तै यज्ञबहादुर भीमबहादुरहरूलाई दिन दहाडै अदालतबाट फैसला गराएर मृत्युदण्ड दियो। त्यो बेला मृत्युदण्ड पनि थियो, कानुन त्यस्तो बनाएका थिए, मृत्युदण्ड दियो। अनि वीरेन्द्रकै शासनकालमा सुखानी हत्याकाण्ड, 5जना वीरेन्द्र राजवंशी सहितको 5जना मान्छेलाई कसरी मारियो भन्दाखेरि जङ्गलमा एउटा जेलबाट अर्को जेलमा लाने न्युमा राति 12 बजे एउटा जेलबाट निकालियो, अर्को जेलमा लाने भनेर जङ्गलमा लगियो, त्यसलाई चाहिँ डोरीले कम्मरमा बाँधियो, त्यो बाँधेको डोरीलाई जीपको चाहिँ पछाडिपट्टि हुकमा बाँधियो र ग्राभलमा चाहिँ घिसारेर मारियो र गोली हानेर मारे। त्यति गर्दा नि नमारेपछि गोली हानेर मारेको छ। यो पनि बिचरा वीरेन्द्रकै पाला हो। शाह वंशको अन्तिम, शाह वंशको शासनकाल समाप्त वीरेन्द्रकै पाला हो। ज्ञानेन्द्र त शाहकालको वंशजको राजा होइनन् नि, ती त काकताली परेर षड्यन्त्र भएर आएको न मान्छे हुन्, नत्र त वीरेन्द्रको सन्तानपट्टि जान्थ्यो नि त राजा।
वंशनाश भएर
वीरेन्द्रको वंशनाश पनि वीरेन्द्रकै शासनकालमा भयो। हेर्नुहोस् त, शाहको वंशनाश पनि वीरेन्द्रकै पालामा भयो। तर मान्छे वीरेन्द्र असल थिए। राजतन्त्र भने त्यस्तो हुन्छ। राजतन्त्र भनेको त्यो राजतन्त्रकोमा बस्ने राजा स्वयंलाई शुद्ध खतरा, त्यस्तो तन्त्र थियो। तपाईँलाई खतरा मलाई खतरा मात्र हो र अब हाम्रो त ज्यानै लिने गरे, ज्यान हत्केलामा राखेर हामीले बोले हो त्यो बेलामा। त्यो बेलामा राजनीति गरेर सम्पूर्ण राजनीतिक दलहरू प्रतिबन्ध थिए, राजाको प्रत्यक्ष शासन थियो नेपालमा। मैले भने हो र त्यो बेलाको पञ्चले अहिले भनिराखेको छ, हिरोइन स्म्याक नेपालमा भित्र्याउने, विदेशबाट ल्याएर नेपालमा भित्र्याएर यहाँबाट ट्रान्जिट बनाउने काम यही शासनकालमा राजाको शासनकालमा भयो। त्यस कारणले यस्तो प्रकारको राजतन्त्रलाई मान्छेले चाहन्छन् भनेर त कसैले नै पत्याउँदैन।
तर सडकमा मान्छे पुगिराखेका छन्।
हुनुपर्थ्यो के त, अनि हुनुपर्थ्यो के त भने अब राजा नै चाहने हो भने त बरु किराँती राजा थिए पहिला नेपालमा, मगर राजा थिए उता गोर्खातिर होइन, अब उता लिम्बू राजा थिए पूर्वतिर, खस राजा थिए उता चाहिँ कर्णालीतिर, राजा त ती थिए त। तिनीहरूको वंश बरु होला, शाह वंश त सिद्धिगयो नि। त्यस कारणले ती मान्छे किन आए भन्दा तिनीहरूले अहिलेको राजनीतिक दलका मान्छेहरूले राम्रो काम गर्न सकेनन्, त्यसको अल्टरनेट खोजे। अब तिनीहरूलाई कोच गर्नु पर्यो। अल्टरनेट यो होइन, अल्टरनेट जनतन्त्र हो। वैकल्पिक शक्ति भनेको अब जनतन्त्र हो। हिजो राजाले प्रजातन्त्र भने, अहिले हामीले लोकतन्त्र भन्यौँ। अब यस्तै गरी बिग्रिरह्यो भने अब हुन्छ जनतन्त्र, पिपुल्स डेमोक्रेसी।
त्यो भनेको चाहिँ फेरि हामी के उत्तर कोरियन मोडलतिरै जाने भन्ने हो?
होइन, उत्तर कोरियाको अर्कै मोडेल हो, अर्कै।
चिनिया उत्तर कोरिया,
यो यसलाई चाहिँ नेपाली भाषामा म भन्न सक्छु, यसको स्ट्रक्चरल म बताउन सक्छु। त्यो जनमुखी तन्त्र
त्यो उत्तर कोरिया मोडेल चाहिँ कम्तीमा होइन।
होइन, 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 त्यो पनि होइन, अहिलेको चाइनाको तन्त्र पनि होइन।
त्यसमा चाहिँ जनताको जनमत नै निर्णायक हुन्छ कि
हो, जनता जे निर्णय गर्छन् पार्टी त्यही गर्छ। पार्टीले प्रतिनिधि हाँक्दैन, जनप्रतिनिधि अहिले पार्टीले हाँक्छ नि, चुन्छ जनताले, हाँक्छ दलले। बेइमानी हो नि। जनताले चुनेको प्रतिनिधिलाई त जनताले हाँक्न पर्यो नि, चुन्ने जनता, हाँक्ने दल हो। यहीँनिर तालमेल मिलेन। अनि जो मान्छे प्रधानमन्त्री हुन्छ त्यो कुनै दलको हुन्छ, अनि त्यो दलको प्रधानमन्त्री भएपछि त्यसको दलीय काम गर्छ, त्यसले दलको काम गरेपछि अरू दल रिसाउँछ, अरू दल रिसाएपछि त्यस्तै मान्छे धेरै हुन्छ। त्यस भएर प्रधानमन्त्री के हुनु पर्यो?
प्रत्यक्ष
सादा सादा हुनु पर्यो, कुनै दलको होइन।
साझा त्यो प्रत्यक्ष निर्वाचित
जब ऊ निर्वाचनबाट जितेर आउँछ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति के अरे वा राष्ट्रपति भएर आउँछ, प्रधानमन्त्री भएर आउँछ, तब ऊ सादा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ। त त्यसो भएको हुनाले यो प्रकारको सिस्टमबारे छलफल गरौँ, अगाडि बढौँ, तर यो व्यवस्था बेठिक भयो भनेर अर्को चाहिँ नि योभन्दा झन् खुखार अपराधी व्यवस्था ल्याउनु पर्यो भन्ने त कसले भन्ला त त्यो? उदाहरणको निम्ति तपाईँलाई म सामान्य उदाहरण इक्जाम्पल दिन्छु। डाकाले चोरको विरोध गर्यो भने कस्तो हुन्छ? सज्जनले चोरको विरोध गरे ठिकै, सबैले पत्याउने भए।
ठिकै हो।
डाकाले चोरको विरोध गर्यो भने जसरी पत्याइन्न, जसरी यो कामयाबी हुँदैन, त्यसै गरी निरङ्कुश राजतन्त्रवादीले वंशनाश भए पार्ने, शाह वंशको वंशै नाश भएको तत्त्वबाट फेरि पनि यसलाई लोकतन्त्रलाई खतम पार्छु र त्यतैतिर फर्काउँछु भन्ने त कसको होला र भन्ने लाग्छ। अब मलाई त्यस्तो लाग्छ। तपाईँ पत्रकार के भन्नुहुन्छ, अरू जनता के भन्छन्, बुद्धिजीवी के भन्छन्।
जस्तो पूर्व राजाको सक्रियतापछि संसददेखि सडकसम्म अथवा चिया पसलसम्म पनि पूर्व राजाको सक्रियता अनुभव गर्ने गरी नै आइरहेको छ। संसदमा पनि यो विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्, आरोप प्रत्यारोप भइरहेका छन्। राज संस्था स्थापना हुनुपर्छ भन्ने सांसदहरू नै संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, भलै थोरै भए पनि। अब यो बीचमा गणतन्त्रवादी नेताहरू जस्तो रक्षात्मक जस्तो देखिनु भएको छ अथवा सरकारकै कार्यशैली पनि, कम्तीमा अहिलेको सरकारकै कुरा गरौँ न, कङ्ग्रेस र एमालेको संयुक्त सरकार भनेको हाम्रो संसदीय अङ्कगणित अनुसार सबैभन्दा सबल सरकार हो। प्रतिनिधि सभामा 2/3 छ, राष्ट्रिय सभामा भलै उहाँहरू अलिकति बहुमतको नजिक नजिक मात्रै हुनुहुन्छ, त्यो पनि बहुमतले अध्यादेशहरू पनि स्वीकृत भए। भनेको यो सरकारले सम्म डेलिभरी दिन सकेन, नागरिक सन्तुष्ट छैनन् भने अब यो व्यवस्थाको उच्चतम रूप त यही रहेछ, डेलिभर प्रणाली यही रहेछ भनेर मान्नु पर्यो नि, होइन?
अब यसमा चाहिँ नि अलिकति सुधार गर्नुपर्ने छ। यो सुधार गर्ने कुरामा चाहिँ नि संविधान संशोधनको कुरा आएको छ, खर्च कटौतीका कुरा आएको छ, करप्सन भ्रष्टाचार नियन्त्रण गर्ने कुरा आएको छ, सुशासन कायम गर्ने कुरा आएको छ, नेपालको जलसम्पदादेखि लिएर प्राकृतिक स्रोत साधनको सदुपयोग गर्ने कुरा आएको छ, रोजगारीको कुरा आएको छ। यी सबै कुरालाई विचार गर्नुपर्ने भयो। अब दलहरू बसेर छलफल गर्नुपर्ने भयो। हाम्रो देशमा के समस्या देखियो भने दलहरू बसेर यस्ता विषयमा कुरै गर्दैनन्।
त्यहाँ लेनदेन भागबन्डाको कुरा मात्रै हुन्छ।
सरकार गठन गर्ने कुरा गर्छन्, पद बाँडफाँड गर्ने कुराको मिटिङ बस्छ, तर आर्थिक समृद्धि कसरी गर्ने, विकास समृद्धि कसरी गर्ने, हाम्रो देशमा चाहिँ नि अब जलस्रोतको विकास कसरी, अब हेर्नु कस्तो नालायक कुरा, काङ्ग्रेसको मन्त्री बन्नासाथ अब देशमा लोड सेडिङ हुन्छ भनेर उसले बहादुरीका साथ भन्छ, र बहादुरीका साथ यही कुरो जसले उसले हटाउनुपर्छ भने कुल मान्छ, ऊ कुनै हालतमा हुँदैन यदि चाहिँ नि मैले भनेको कुरो मन्त्रीले मान्छ भने।
राष्ट्रिय सभाको रोस्टमबाट घोषणा गर्नुभयो,
भनेपछि कहाँ रहेछ खराबी? मैले भनेको कुरो मन्त्रीले माने भने इन्डियाबाट विद्युत कसरी किन्ने, इन्डियालाई विद्युत कसरी बेच्ने, मलाई अटोनोमस, मलाई स्वाभाविक अथवा मेरो संस्थालाई अधिकार देऊ, म त्यो गरिहाल्छु हो।
जबकि उसको त जिम्मेवारी नै त्यही हो।
अनि दोस्रो के भन्छ भने म लोड सेडिङ मुक्त गराउँछु र अहिले जो जसले पैसा तिरेनन् विद्युत महसुल, तिनीहरूलाई विद्युत महसुलमा असुल उपर गर्छु र तिनीहरूले दिएनन् भने तिनीहरूको लाइन काट्छु र म अरूलाई वितरण गर्छु, लोड सेडिङ हुँदैन भन्छ।
उद्योगीहरू
अब तपाईँ हेर्नुहोस् त, एउटा कर्मचारी लोड सेडिङ हुँदैन मलाई अधिकारले भन्छ, मन्त्री यो लोड सेडिङ नगराइ छाड्दिनँ म भने जस्तो कुरो गर्छ। यो भारतले गर्दाखेरि लोड सेडिङ नभए भन्छ, उतातिर गुणगान गर्छ।
धन्यवाद उता दिउँ, कहाँ कुलमानलाई दिने भन्ने कुरा भन्नुभयो सगर्व,
अब यस्तो छ, यो प्रकारको कुरा भयो हुनाले के बुझिन्छ त भन्दा हाम्रो दलका नेताहरू, हाम्रो दलका प्रधानमन्त्रीहरू, हाम्रो दलका मन्त्रीहरू हामीले कसरी प्रशिक्षण गर्यौँ? संसदमा मैले तपाईँलाई भनौँ, आज म 8 वर्ष संसदमा बसेँ, कम्तीमा 600वटा कानुन बनाउने कुरामा सक्रिय भएँ। संविधान सभाको अन्तिम मस्यौदाकार 5 जना मध्ये म एउटा भएँ। तर मलाई के अनुभूति भयो भने त्यो संसदमा कुनै पनि राजनीतिक दलले संसदीय दलको बैठक बोलाएर कुनै पनि विधेयकमा दफावार छलफल गर्दैन। भनेपछि जहिले पनि जुनसुकै कुरामा पनि अब भने अनि कानुन कस्तो बन्ला, सांसदले के काम गर्ला?
संविधान निर्माणको क्रममै पनि
अरू तपाईँहरूले समाचार छाप्नुहुन्छ नि, संसद प्रभावकारी भएन, संसदमा कोही मान्छे बोलेन, बोलेको कुरो बुझिएन, बोलिहाल्यो भने उल्टो बोले, अज्ञानतामा बोले, अन्जानमा बोले, बिना अध्ययनमा बोले।
भन्नुहुन्छ नि।
संसदमा बोल्ने त त्यो लोड सेडिङ हुन्छ भनेर मन्त्रीले घोषणा गर्नेवाला कुरा हो।
अब यस्तो प्रकारको भावनाले अहिले अब दलका नेताहरू विचार गरून्, अब बुद्धिजीवीहरूसँग सल्लाह गरून्, त्यस्तो छलफल गरून्, संविधान संशोधनको निम्ति एउटा राम्रो टिम बनाउन्, सल्लाह दिने अथवा आयोग जस्तो बनाउन्, अनि त्यसपछि त्यहाँ सल्लाह गरून्।
जस्तो
अनि राप्रपाले त लाज मान्नुपर्ने हो। यही गणतन्त्रमा ऊ मन्त्री पनि बन्न भ्याउँछ, मान्यसम्म बनेकोमा उसको विचार राख्न बन्यो ठिक छ, मन्त्री बन्यो भने त एक्जिक्युसन गर्न बन्या हो, कार्यकारिणी पद हो, गणतन्त्र सञ्चालन गर्छु भनेर शपथ खाएको हो गरे हो।
नीति तथा कार्यक्रममा सिग्नेचर गरे हो,
त्यस कारणले तिनीहरूलाई लाज नभएको, उनीहरूले त 2/3 बहुमत ल्याएर सदनबाट राजतन्त्र माग गर्नु पर्यो, सडकबाट होइन। अथवा उहाँहरूले सरकार बैकाट गरेर सरकारमा नबसेर संसदको हैसियतले विरोध गर्नु पर्यो, अर्थात् संसद पनि छोडेर सडकमा आएर विद्रोह गर्न पर्यो।
ताक परे तिवारी नत्र गोतामै भने जस्तो छ यहाँ त।
त्यस कारणले राजा त यो देशमा राजै छैन। तपाईँले पूर्व राजा, उहाँ निमित्त राजा हो, बेला बेला राजा भन्नुभयो नि त्यो निमित्त राजा हो। उहाँ शाहवंशको क्रमअनुसारको राजा होइन, 7 सालमा पनि होइन, यो अस्ति चाहिँ नि के अरे यो 58 पछिको पनि होइन।
58 पछि पनि
उहाँ खालि उहाँ चाहिँ नि के त भन्दा के राजा हो त उहाँ भन्दाखेरि कहिलेकाहीँ षड्यन्त्र भएर, कहिलेकाहीँ निमित्त भएर, कहिलेकाहीँ काकताली परेर। त्यस भएर मेरो चाहिँ केही छैन। उहाँ एउटा बिजनेसम्यान हो राजा ज्ञानेन्द्र। मैले राजा भने किनभने छोरालाई पनि राजा भन्छन्, राजा धेरै थरी छन्। मैले त्यहाँ औपचारिक भाषा अर्को भन्नुपर्छ, त्यो होइन। राजा ज्ञानेन्द्र राम्रो बिजनेसम्यान हुन्, होटेल सोल्टीका मालिक हुन्, सूर्य नेपालका मालिक हुन्, त्यो टाटा बिरलाको चाहिँ के अरे चाहिँ एजेन्ट हुन्, अरू पनि के के होलान्, थुप्रै छन्। त्यसकारण राम्रो बिजनेसम्यान हुन्। त्यसकारणले नेपालले उहाँलाई एउटा नागरिक, त्यसमा पनि बिजनेसम्यान भएको हुनाले उहाँलाई चाहिँ नि सम्मान गर्नु स्वाभाविक छ।
धेरै कर तिर्ने मध्ये
तर उहाँ राजा हुने अनि निरङ्कुश राजतन्त्र फर्काउने, अब त्यो बिचरा त्यो नवराज सुवेदीले आफैले लेखेको पुस्तकको अहिले तपाईँहरू प्रचार गरिराख्नु भएको छ, राजतन्त्र कस्तो खराब थियो भनेर लेखेको छ। शिकार गर्न जाँदा भारतीय शासकहरूसँग छलफल गरेर भोलिपल्ट पुस 17 गते आएर ड्याङ चाहिँ नि निर्वाचित प्रधानमन्त्रीलाई थुनेर हामीले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था ल्याएको हो भन्छन्
लिखित रूपमा आएको कुरा हो।
भारतसँग मिलेर। अनि यिनीहरू जनयुद्ध चाहिँ नि भारतबाट गराएको थियो भनेर भन्न पनि भ्याउँछन् अहिले। अब अर्को के भन्छन्, यहाँको उद्योग कल कारखाना जति खुलिया थियो नि, थुप्रो उद्योग कल कारखाना, त्यो राजाले आफूले पैसा हालेर खोले होइन, नेपाली जनतालाई माया गरेर विदेशी मित्र राष्ट्रले त्यो उद्योगहरू खोलिदिएको। कोही रसियनले खोलिदिया, कोही चाइनिजले खोलिदिया, कोही इन्डियनले खोलिदिया, कोही चाहिँ अमेरिकनले खोलिदिया, कोही जर्मनीले खोलिदिया, यस्ता उद्योगहरू हुन्। अनि त्यो उद्योगको हालीमोली जम्मै, त्यसको आय स्रोत जम्मै राजतन्त्रले खायो। त्यसको म्यानेजरदेखि लिएर व्यवस्थापक टिम समेत जम्मै राजदरबारले हेर्थ्यो, त्यसको आम्दानी जम्मै राजदरबारमा जान्थ्यो। त्यस कारणले त्यो चाहिँ संस्था बिस्तार बिस्तार दुब्लाउँदै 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 गयो। त्यही बेलामा अनि इन्टरनेसनल मनी फाउन्डेसनले यहाँ दबाब दियो, तिम्रो कारखानाहरू पनि खतम भए होइन, तिम्रो कारखानाहरू पनि खतम भए, तिम्रो चाहिँ नि
प्रोडक्टिभिटी पनि घट्यो,
संरचनाहरू पनि मिल्यो बर्बाद भयो, तिमीले चाहिँ नि प्राप्त गरेको हामीले दिएको सुविधा ऋण र सहयोग रकम पनि दुरुपयोग गर्यो, भ्रष्टाचार गर्यो, सबै एकलौटी चाहिँ नि राजाका भाइ भारदारहरू मिलेर खाए, अनि सेना पनि राजाको भाइ भारदारले चलाउने, पुलिस पनि राजाको भाइ भारदारले चलाउने, प्रशासन राजाको भाइ भारदारले चलाउने, त्यहाँबाट ट्याक्स उठाउने, त्यो चाहिँ नि मोजमज्जा गर्ने, आफ्नो निजी सम्पत्ति बनाउने गरे। त्यसकारण अब तिमीहरूलाई हामी दिन्नौँ भनिसकेपछि आइएमएफसँग एग्रिमेन्ट गरेर अब हामी छिटै नै स्ट्रक्चरल रिफर्म गर्छौँ, हाम्रो चाहिँ नि राज्यको बनावट रिफर्म गर्छौँ, त्यो पुँजीवादी राज्य व्यवस्था ल्याउँछौँ, यो सबै उद्योगहरू निजीकरण गर्छौँ भन्ने कुरामा राजतन्त्रले सही गर्यो।
राजतन्त्रले गरे सही थियो। अनि त्यसपछि आन्दोलन भइराखेको थियो बहुदलवादीहरूको, पछि बहुदल आयो, बहुदल आइसकेपछि के भयो, त्यो सबै निजीकरणमा जानुपर्ने बाध्यता राजतन्त्रले गरिदिया हो, नम्बर 1। नम्बर 2 चाहिँ नि यो कालापानी क्षेत्र, लिपिया धुरा, लिपुलेक, यी सबै चाहिँ राजाले पञ्चायतसँग भारतसँग साट्या र मलाई पञ्चायत ल्याएकोमा विरोध नगर, अप्ठ्यारो नपार, त्यहाँ तैँले जे जे गर्नुपर्छ गर भनेर राजाको पालामा त्यो गएको।
लिपुलेक
कहाँको चाहिँ नि बहुदल आएपछि कहाँ हो? बहुदल आएपछि त यो ल्याउनलाई कोसिस गरे, ल्याउन सकिया छैन। त्यसरी चाहिँ नि इन्डियाले राजतन्त्रलाई खेलाउँथ्यो, विदेशीले राजतन्त्रलाई खेलाउँथ्यो। अनि मान्छेले झट्ट हेर्दाखेरि अब विकास निर्माणको कुरा गर्नुहुन्छ भने हिजो जम्मा राजतन्त्रमा जम्मा एउटा बाटो थियो, त्रिभुवन राजपथ। अहिले कतिवटा राजमार्ग बनिया छ, कतिवटा सडक बनिया छन्, यसरी हेर्न पर्यो नि। पहिला एउटा त्रिभुवन विश्वविद्यालय बाध्य भएर खोलेको थियो, अहिले कतिवटा विश्वविद्यालय छ देशमा। पहिला बाध्य भएर राणाले वीर शमशेरले वीर अस्पताल खोलेको थियो, अहिले देशमा कतिवटा अस्पताल छन्। पहिला जनसङ्ख्या 50 लाख थियो, 1 करोड भयो, अहिले जनसङ्ख्या 3 करोड छन्। अनि पहिला विदेशी के अरे नेपालीलाई विदेश जान दिँदैन थियो, पासपोर्ट दिँदैन थियो, आफू भाइ भारदार मात्रै जान्थ्यो। आफू जाँदा सुन तस्करी गर्ने अनि आफू आउँदा हिरोइन स्म्याक बोकेर आउने, उसको खानतलासी हुँदैन थियो एयरपोर्टमा, त्यस्तो नि थियो। अहिले विदेशी तपाईँ जहाँसुकै जान चाहनुहुन्छ जानुहोस्, तर यसको अर्थ मैले के भने त भन्दाखेरि त्यो पहिला विदेश नगएको कारण त्यो हो। अब अर्को तपाईँले राजतन्त्रका कुरा फेरि हेर्नुहुन्छ भने यो देशको राजतन्त्रले नेपाली युवालाई ब्रिटिसमा र भारतमा सैनिकमा बेचेर त्यसको पैसा लिन्थ्यो। सोध्नुहोस् न विज्ञहरूलाई गएर, अहिले पनि इतिहासकारलाई सोध्नुहोस्, त्यो ब्रिटिस सेना र भारतीय सेनामा जो युवा जान्थे नि, ती युवाहरू पठाए बापत, त्यो सन्धि गरे बापत राजदरबारले पैसा पाउँथ्यो। त्यसरी आफ्ना छोराछोरी बेच्थ्यो। भारतका वेश्यालयहरूमा हाम्रा नानीहरू, हाम्रा चेलीहरू दिनदहाडै चाहिँ बिक्री हुन्थे। अनि रोजगारीको निम्ति लाहोर गएको भनेर सारा नेपाली चाहिँ नि मजदुरी गर्नलाई इन्डिया गएर अन्त जान त पाइँदैन थियो, पासपोर्ट दिँदैन थियो।
त्यो त
अनि लाहोर जाने भनेको छ, कलकत्ता जाने भनेको छ, दरबाना बन्न जाने भनेको छ। यस्तो प्रकारको राजतन्त्रलाई अहिलेको युवाहरूले ओहो राजतन्त्र फर्काउँछौँ भनेको त अचम्मको कुरा हो नि, त्यो उनीहरूले बुझेनन्। एक अब त्यो जुलुसमा जाने मान्छे त त्यहाँ धेरै किसिमका मान्छे छन्। 238 वर्षभन्दा बढी शासन गरेको शाहवंशले को कोलाई जर्नेल बनायो होला, को कोलाई कर्नेल बनायो होला, को कोलाई मन्त्री बनायो होला, को कोलाई के के खानपिन गरायो होला, को कोलाई पढायो होला, रविन्द्र मिश्र जस्तालाई पढायो। यी सारा मान्छेहरू फेरि त्यही फर्काउन पाए हुन्थ्यो कि भन्ठानेर त्यहाँ गए। एक थरी मान्छे त्यो, एक थरी मान्छे अहिलेको दलको काम कारबाहीहरू रिस उठेर पगला तैँले काम नगरे होइन पगला अब त्यसो भए भनेर इच्छाउनलाई गए। एक थरी मान्छे के गरी गए, त्यो 12 वर्षदेखि 25 वर्षसम्मको मान्छे कुरै बुझ्या छैन। राजतन्त्र आएपछि त बेलायत जस्तो हुन्छ, राजतन्त्र आएपछि त जर्मन के अरे जापान जस्तो हुन्छ भन्ठाने। राजतन्त्रले नै पृथ्वीमा सबभन्दा गरिब देश भनेर दर्ज गरायो नेपाललाई। सबभन्दा गरिब देश राजतन्त्र भएको बेलामा भयो। अहिले त अलिअलि ऋण थपिएन हो, अहिले ऋण थपियो, त्यो ऋण तिर्न सकेनन् यी नेताहरूले पनि राम्रो काम गर्न सकेनन्। त्यस कारणले अब नेताहरूले छलफल गरेर गणतन्त्रलाई सबल सक्षम बनाउनको निम्ति संविधान संशोधनका केही कुरा छन्। यो राजतन्त्रवादीले भनेर संशोधन गर्ने होइन, हामीले नै काममा केही असजिलो छन्, केही खर्च कटौतीको कुरा छ। उदाहरण तपाईँले के गर्नु होला भन्नु होला भने प्रदेशमा 5 जनाभन्दा बढ्ता मन्त्री बन्न नपाइने गऱ्यो भने धेरै उ भयो नि। प्रदेशको सङ्ख्या घटाइदिने सभासदहरू, प्रदेश सभासदहरू। केन्द्रको पनि 275 चाहिँदैन, सङ्घीय संसद पनि त्यो घटाइदिने होइन। त्यसरी चाहिँ नि खर्च कटौती हुनसक्छ। दोस्रो चाहिँ नि खर्च कटौती के हुनसक्छ भन्दाखेरि विभिन्न ऐनहरू ल्याएर त्यो ऐनले चाहिँ नि करप्सनलाई कन्ट्रोल गर्ने, भ्रष्टाचारलाई कन्ट्रोल गर्ने, अनि मान्छेलाई धेरै चाहिँ नि यो प्रशासनमा खर्च गर्न नपाइने।
नयाँ गाडी किन्न नपाइने। अझ म त के भन्ने संसदमा बोलेको छु मैले, त्यो मन्त्री क्वार्टरबाट सिंहदरबारसम्म आउनलाई मन्त्रीलाई गाडी किन चाहियो? हरेक मन्त्रीलाई एउटा बस राखिदिनु, 10 बजी उनीहरू त सिंहदरबार आउनु पऱ्यो, सर आउनु। सिंहदरबारमा आएपछि सिंहदरबारमा एउटा गाडी राख्नु मन्त्रीको लागि, अनि कतै जानु पऱ्यो त्यो गाडी चढ्नु
यहाँ त एउटा राखे मात्रै त हुन्थ्यो नि, एउटा मन्त्रीले कतिवटा गाडी राख्यो भने हामी नै समाचार लेख्नुपर्छ।
हो। यो कुरा नियन्त्रण गर्नु पऱ्यो, कन्ट्रोल गर्नु।
जस्तो मैले जोड्न चाहेको कुरा चाहिँ यो व्यवस्थाले कुलमान घिसिङहरू जस्तालाई पटक पटक स्पष्टीकरण भन्दा अरू सोध्दैन। तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री रहँदा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई कुनै एउटा अभिव्यक्तिका कारण पक्राउ गर्ने तयारी थियो भनेर तत्कालीन सत्ता गठबन्धनमै हुनुभएका डाक्टर सीके राउतले सार्वजनिक सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति हो। अहिलेका प्रधानमन्त्री त फेसबुकमा कहिलेकाहीँ वार गर्नुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत नपाएर उहाँले काम गर्न पाइरहनु भएको छैन। अब कुलमान र बालेनहरूलाई तेजोबोध गर्ने यो व्यवस्थालाई नेपाली नागरिकले किन कति समय बोक्ने भन्ने प्रश्न पनि त हो नि, होइन र?
अनि यो त्यसमा एउटा कुरा चाहिँ अर्को पनि छ। कुलमानजीको त कर्मचारी हुनुभयो, कुरै सकियो, उहाँले राम्रो काम गरे बाहेक अब उसले नराम्रो काम गरे केही देखिन्न। कुलमानले अहिले पनि लोड सेडिङ म मुक्त गराउँछु यदि मलाई पावर भयो भने,
लोड सेडिङ हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर सार्वजनिक अपिलै गर्नुभएको छ उहाँले।
मलाई चाहिँ नि के अरे चाहिँ नि स्पष्टीकरण दिने, हैरान पार्ने, मन्त्रीले चाहिँ निर्णय नगरिदिने, बोर्डको अध्यक्ष मन्त्री हुने, उसले निर्णय नगरिदिने, उल्टो निर्णय गरिदिने,
यो सरकार बनेपछि 6 पटक त स्पष्टीकरण बुझाउनु पर्यो उहाँले।
यसो भयो। अब बालेनजीको कुरामा चाहिँ मेरो अलिकति रिजर्भेसन के छ भने, बालेनजीलाई म समर्थन गर्ने मान्छे हो, तर उहाँले पनि गर्नुपर्ने कुरा चाहिँ के हो भने सङ्घीय सरकारसँग वार्ता गर्ने, छलफल गर्ने, कुरा गर्ने त गर्नु पर्यो नि। उहाँ चाहिँ बेग्लै टापुको मान्छे त होइन, उहाँ बेग्लै चाहिँ नि सिस्टममा आएको मान्छे पनि होइन, सिस्टम त यही सिस्टममा आउनुभयो। त्यस कारणले उहाँको पनि केही कमजोरी छन् होला, त्यो चाहिँ बसेर छलफल गर्नु पर्यो। अब उहाँ पनि कुनै सीमित घेरामा पो हुनुहुन्छ कि, उहाँले उनका उत्पाद गर्नुभयो भन्ने त खासै केही त छैन नि। बजेट छ, सहरभित्र केही सुगर सफा गर्नुभएको छ
त्यो खर्च गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत पठाइदियो
है। अब त्यसको बारेमा मलाई अब यो सरकारले किन गरेन म राम्रो बुझ्दा नि बुझ्दिनँ त्यो, होइन। उहाँले भन्नुभएको छ मलाई पठाइदिन, काममा बाधा गर्यो भनेर। हो, यस बारेमा सङ्घीय सरकार र चाहिँ नि जस्तो अब प्रचण्डसँग त बालेनले कुरा गर्न सक्नुहुन्छ नि, प्रचण्डले त गणतन्त्रमा फुलेको नयाँ फुलहरू हुन् भन्नुभएको छ त।
कहाँ निमोट्न खोज्नु भएको थियो अरे तपाईँको पार्टी अध्यक्ष हुँदाखेरि कुनै त्यो सत्तारूढ दलमै भएको एकजना जिम्मेवार सांसदले भन्नुभएको कुरा हो
त्यो त रेन हो, त्यो चाहिँ रेको कुरा हो। सुन्नु न, त्यसले जिम्मेवार सांसदले भनेको कुरा पुष्टि हुनु भने सांसदले भन्यो होला, उसलाई के झौ चल्यो, उसलाई मन्त्री बनाइदिएन, प्रचण्डले मन्त्री बनाइदिन्छु भनेको थियो होला, के के कारण पऱ्यो मन्त्री बनाइदिएन। यो मन्त्री के के गरी बन्छ भन्ने कुरा अर्कै च्याप्टर लिएर कुनै दिन आउनु होला। यो मन्त्री के कारणले बन्छ र मन्त्री के कारणले बन्दैन, मन्त्री कस्ता बन्छन् र मन्त्रीले कसरी बनाउँछन् भन्ने कुराको म विस्तृत कुरा कुनै दिन गरौँला। औ उहाँको पनि मन्त्री बन्ने चाहना थियो होला, विद्रोही भएर आउनु भएको, सिङ्गल म्यान आउनु भएको, स्वतन्त्र भएर आउनु भएको इत्यादि होला उहाँको। तर त्यस्तो कुरा प्रचण्डले गर्नुहुन्न। प्रचण्डले त तपाईँले अस्ति देख्नु भने आफ्नो फोटो जलाउनेलाई पनि कारबाही नगर, फोटो जलाउने उसको अधिकार हो, उसलाई मन लाग्यो जलायो, खालि विध्वंसात्मक कार्य गर्नु भएन, तोडफोड गर्नु भएन मात्रको कुरा छ। त्यसो भए हुनाले मेरो विचारमा प्रचण्डले उनलाई त्यस्तो एक्सन गर्ने कुरा थिएन। कसैले भन्यो होला, कसैले कारबाही गरौँ भन्यो होला, प्रधानमन्त्री चाह्यो भने त गरिहाल्नुहुन्थ्यो त्यो, उसले भन्दैन रोकिन्थ्यो त होइन।
होइन? कङ्ग्रेस सभापति शेरबहादुर देउवाले नगर्नुहोस् भनेपछि फेरि सत्ता गठबन्धन, सत्ता जोगाउने कुरा पनि होला।
त्यो सबै चाहिँ मेरो विचारमा झुठा कुरा हुन्। विचारमा हो, यो मेरो नै अन्दाजको कुरा न हो, म त्यहाँ छैन क्यारे, म त्यो हैसियतको होइन क्यारे। त्यस कारण त्यहाँ अब शेरबहादुर देउवाजी र प्रचण्डजी ओलीजी बसेर गरेका ठाउँमा त म हुन्न, होइन, त्यसो हो।
जस्तो यो सहकारी ठगी प्रकरण कम्तीमा 60 लाख नेपाली नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको कुरा लामो समयदेखि विचाराधीन छ। केही मान्छेहरू पक्राउ पर्नुभयो, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सांसद पदबाट निलम्बन हुनुहुन्छ, सार्वजनिक जीवन लगभग गुमनाम जस्तो छ। अब सहकारी ठगहरू यो फलानाले ठग्यो उसले ठग्यो भनेर हामी पनि हेडलाइनमा समाचार लेख्छौँ। जीबी राई अब अहिलेसम्म यो सरकारले पनि ल्याउन सकेका छैन, कहाँ छन् भन्ने पनि थाहा छैन। अब मेन कुरा चाहिँ त्यो सहकारीको जति रकम ठगिएको छ ती पीडितहरूले न्याय पनि पाएका छैनन् र विडम्बना तपाईँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, यति बेला सहकारी ब्याङ्क लघुवित्त पीडितका नेता चाहिँ दुर्गा प्रसाई हुन्, जसले राजतन्त्रको वकालत गर्छन्, वरिपरि भिड जम्मा गरेर हिँडिराखेका छन्। 72को संविधानभन्दा पछाडि आर्थिक क्षेत्रबाट पहिलोपटक ठुलै जनबलसहित उनले पनि शक्ति प्रदर्शन गरेका थिए।
होइन, त्यहाँ यसो छ, त्यसलाई सहकारीलाई के भन्नु होला भने पीडितको पक्षमा दुर्गा प्रसाई होइन, बैङ्कको ऋण लिएर ऋण नतिर्नेहरूलाई उचाल्ने काम उनले अरू मान्छे नपाएपछि त त्यो सजिलो भयो। त्यस्तै सहकारीको बचतकर्ताको मान्छे उनी होइनन्, उनको अनि होइन उनी कसका मान्छे हुन् त भने त्यो सहकारी डुबाएर जो जसलाई मुद्दा लगायो नि तिनका पक्षका मान्छे हुन्।
तर उनका नेता अहिले उनै हुनुभयो, हेर्नुहोस् विडम्बना।
मेरो कुरा के हो भने सहकारीको अहिले अध्यादेश ल्याएको छ एउटा सरकारले, त्यसले पनि सोलुसन दिएको छैन। त्यो सोलुसन यो सरकारले दिन गाह्रो छ। भएछ के भने यो 48 सालदेखि सहकारी आएको नेपालमा, त्योभन्दा अगाडि साझा थियो पञ्चायतकालमा। सहकारीलाई 48 सालदेखि शासन सत्तामा को छ? काङ्ग्रेस एमाले छ। अनि 90% भन्दा बढी सहकारी सञ्चालन कसले गर्यो? काङ्ग्रेस एमाले गर्यो। त्यो बेला माओवादी छैन, जन्मेकै छैन, होइन? जनमोर्चा त्यो हैसियतमा थिएन, चित्रबहादुर केसी झन् हैसियतमा थिएनन्, होइन? त्यस कारणले सहकारीको हालिमोली 48 सालदेखि 63 सालसम्म कसले गर्यो त भन्दा काङ्ग्रेस र एमाले गर्यो। अनि त्यसा अहिले आएको नयाँ यो रवि लामिछाने तिनीहरूकै मतियार भएर यसैमा जोडिएछन्। अब त्यो जीबी राई तिनीहरूद्वारा पालित पोषित हो, त्यस कारणले जीबी राईलाई अहिलेको सरकारले नि पक्रिँदैन, रविले पनि पक्रिँदैनन्। किन रवि अनि अब हाम्रो सरकार आउँदा रवि नै थिए के अरे गृहमन्त्री, त्यस कारण उनले पक्रिने कुरै भएन, होइन?
तपाईँहरूको सरकार हुँदा नि पक्रिनु भएन,
सबैले यिनलाई लुकाउँछन्। जीबी आयो भने त रवि सिद्धिगयो नि, लाइफमा उठ्न नसक्ने गरी सिद्धिन्छ। अहिले त जम्मै दोष जीबीलाई त दिएको छ, होइन?
तपाईँकै पार्टी नेताहरू रवि लामिछानेमाथि प्रतिशोध साध्यो भनेर भनिरहनु भएको छ।
अनि अब हाम्रो पार्टीको नेताले जे भन्नुहोस् मेरा कुरा सुन्नु न, मेरो कुरा यही हो, होइन? अनि मैले के भने भन्दाखेरि त्यो रविजी चाहिँ नि यो सहकारी प्रकरणमा ठगी गर्ने ठग नै हो। उहाँको पार्टी त्यसमा संलग्न छ कि छैन पार्टीको काम कारबाहीले थाहा पाइन्छ, अहिले थाहा हुँदैन। अलिकति अहिले सुध्रेको जस्तो नै लाग्छ मलाई पहिलाको दाँजोमा है।
उहाँहरू सडक प्रदर्शनबाट थाकेर फर्किनुभयो ट्र्याकमा।
अब त्यसमा मेरो कुरा के हो त भने सहकारीलाई छानबिन गर्ने हो भने उच्च स्तरीय न्यायिक आयोग बनाउनु पर्छ र त्यसको लागि संसदले हुँदैन।
हामीले संसदीय बनायौँ।
संसदीय समिति भनेको त पोलिटिकल बार्गेनिङ गर्छ र मिलोमतो गर्छ, सम्झौता गर्छ। त्यहाँ सबै दलका मान्छे हुन्छन् त्यहाँ, अन्त सम्झौता हुन्छ। सम्झौता भएपछि त छानबिन हुँदैन, अनुसन्धान हुँदैन। अनुसन्धान गर्नलाई न्यायिक रूपमा उच्च स्तरीय छुट्टै ऐन बनाएर सहकारी र आइएनजिओ एनजिओ जाँच गर्ने हो भने यो गर्दैनन्। हेर्नुहोस्, यो जाँच गर्नलाई जनताले ठुलो विद्रोह गर्नुपर्छ, नयाँ सरकार बनाउनुपर्छ, यो काङ्ग्रेस एमाले हटाउनुपर्छ। यसले गर्यो भने अहिले झ्याम्म रुख जस्तो छ होइन काङ्ग्रेस, उनीहरू त्यसो भन्छ नि ठुलो पार्टी एक नम्बर भन्छन् नि, यो त झिक्रो जस्तो हुन्छ, लौरो जस्तो हुन्छ त्यो छानबिन गरेपछि। अनि एमाले भन्ने पार्टी त कोल्याप्सै हुन्छ, त्यसका बचे खुचेका मान्छे अर्को पार्टीमा गएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो कुरो नि यिनीहरूले गर्छन् र जीबी लामिछाने के अरे जीबी राईलाई पक्रिने भन्ने गर्छन् भने त्यो सम्भावना अहिले छैन। यो सम्भावना 84को इलेक्सनपछि भ्रष्टाचार निर्मूल गर्ने र सुशासन कायम गर्ने भन्ने कुरा विश्वस्त पार्न सक्ने पार्टीको सरकार बन्यो भने यो काम हुन्छ। यो काम बन्यो भने पुराना दुईटा पार्टी सिद्धिन्छ, रवि लामिछाने पनि सिद्धिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थकै नाम राखेर या त्यही पार्टीलाई अरूले नेतृत्व गरेर आउँछ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ, खास गरेर तपाईँहरू सत्तामा रहँदाखेरि यो पटक माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदा सुशासनको क्षेत्रमा केही गर्न खोज्नुभयो र असमयमै सरकार ढलेर प्रतिपक्षमा जानु भइसकेपछि तपाईँहरूले फेस गर्नुभएको उपनिर्वाचन र मिनी पार्लियामेन्ट भनिने सोभियो निर्वाचन जसरी अहिले भर्खरै सकिरहेको छ, केही ठाउँमा धाँधली भएर विविध कारणले चुनाव रोकिए पनि चुनाव भएका ठाउँहरूको नतिजा करिब करिब आइसकेको छ। तपाईँहरूको उपनिर्वाचन र सोभियो चुनावले चाहिँ अलिकति माओवादीको शक्ति अलिक बढेको हो कि जस्तो देखिएको छ, नत्र तपाईँहरू जहिले पनि गठबन्धन गरेर खिँदै खिँदै जानुभएको थियो। अब चाहिँ प्रतिपक्षमा पुगिसकेपछि अथवा कङ्ग्रेस एमालेसँगको सहकार्य छोडेपछि माओवादीको जनलहर चाहिँ थोरै बढेको हो देखिन्छ यो कुरा।
होइन, मैले सुरुदेखि हाम्रो पार्टीभित्र र बाहिर, चुनावपछि बाहिर पनि भने, चुनावमा काङ्ग्रेस एमालेसँग गठबन्धन गर्नु नै घातक हो, गर्नु हुँदैन भन्ने थियो मेरो। अब पार्टीले गर्यो, सक्यो त्यो। त्यसकै कारणले पार्टी दुब्लायो, माओवादी दुब्लायो। माओवादी केन्द्र दुब्लाउनुको प्रमुख कारण कङ्ग्रेस र एमालेसँगको सहकार्य गरेपछि जनताले के देख्यो भने यो खाइ पल्केका कपुतहरूसँग, अनि अहिले मैले राजतन्त्रात्मक शासनका मतियार अपराधीहरूसँग कुरा गरेँ, तिनीहरूसँग मिलोमितो गरेको देखेपछि अनि त्यसपछि जनता रुष्ट थिए। अहिले म यो गर्दिनँ भनेर प्रतिबद्धता व्यक्त गर्दै हिँड्नु भएको छ हाम्रो अध्यक्ष सहित नेता टिमहरू। त्यस कारणले है, त्यस कारणले त्यो कुरा चाहिँ नि ले गर्दा जनमत वृद्धि हुने अझ बढ्छ, अझ बढ्छ।
दिनमा 2-3 पटक यो दोहोऱ्याउनुहुन्छ तपाईँहरूले।
अझ त्यसको साथसाथै चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीको बारेमा नबोल्ने हो भने, यसलाई कानुन बमोजिम के जे हुनुपर्छ होस्, अरू कुरो मतलब छैन भन्ने हो भने, अनि यो सहकारीमा अरू मान्छे किन नपक्डेको, अब किन खानपिन नगरेको भनेर आन्दोलन वा जुलुस वा कार्यक्रम अगाडि बढाउने हो भने जनमत बढ्छ। राष्ट्र अहिले सोभियोको चुनाव पनि त्यही कारणले चाहिँ नि ह्वात्तै माओवादी माथि आएको हो। यसै गरेर चाहिँ नि अगाडि बढ्यो भने सबै ठाउँमा माओवादी माथि आउँछ, बढेन भने माओवादी सिद्धिन्छ। माओवादीको चाहिँ नि यही चुनाव नै अग्नि परीक्षा हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
मेरो पनि सबै दर्शकहरूलाई नमस्कार।